देवर बाबु हुनुहुन्छ, उहाँ चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ, देउरानीको खोजीमा हुनुहुन्छ। चौरासी पूजा गर्दैछौँ, कस्तो लागिरहेको हजुरलाई?
ठिकै लागेको छ। नाति नातिनीले छोराछोरीले चौरासी गराइदिएको म खुसी छु।
खुसी हुनुहुन्छ होइन? ल यहाँ चाहिँ हाम्रो आदरणीय गुरुहरूले जग्गालाई रङ्गाउँदै हुनुहुन्छ,
रङ्गाउँदैछ, रेखिहाल्ने काम हुँदैछ।
रेखिहाल्ने काम हुँदैछ अरे, हेर्न सक्नुहुन्छ यता।
मान्छेमा त्यति बेलासम्म काम, क्रोध, लोभ, मोह सबै त्याग भइसकेका हुन्छ।
हजुर हजुरबा परेन भने चाहिँ हवन सफल हुँदैन अरे, भगवानले चाहिँ त्यही भएर सफल गराउनलाई पानी पारिदिनु भएको अरे।
विवाद नलागोस्, झगडा नहोस्, बाँच्नु
पूर्वटेणः श्री येषः विष्णुशय्याः वैकुण्ठलोक।
सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। धेरै दिनपछि चाहिँ मैले हजुरहरूमा आज एउटा भिडियो लिएर आएर फेरि पनि प्रस्तुत भइसकेको छु। आज चाहिँ विशेष हाम्रो हजुरबुवा ससुराको चाहिँ चौरासी पूजा भएको कारणले गर्दाखेरि म हजुरहरूलाई यो भिडियो पुरा देखाउने कोसिस गर्नेछु। आज हामीले के के गर्छौँ होइन हजुरबुवाको चौरासीमा। र हेर्न सक्नुहुन्छ मभन्दा पछाडि गेट, यो भनेको हजुरबुवाको चौरासीको गेट हो। ल हेर्न सक्नुहुन्छ। मिति 2082 साल वैशाख 28 गते चौरासी पूजा तथा लक्ष्यदीप प्रज्वलन कार्यक्रम हुँदैछ हाम्रो घरमा। हेर्न सक्नुहुन्छ के के हुन्छ त हजुरहरूलाई म देखाउने छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो हजुरबुवाको चौरासी पूजामा। र आजको मेरो ड्रेस अप गेटअप यस्तो रहेको छ, देखाउनु नि।
वाउ, नाइस गर्ने छोरो छैन।
र यहाँ देवर बाबु हुनुहुन्छ, उहाँ चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ, देउरानीको खोजीमा हुनुहुन्छ। यता आएर भान्जा, एमा मेरो भान्जा हुनुहुन्छ, एकदम ज्ञानी हुनुहुन्छ। अस्ति पनि मैले भिडियोमा भनेकै थिएँ। अनि उहाँको पनि व्रतबन्ध हो आज, कपाल सर्लक्क स्वाइट पारिदिने हो। के छ त खबर, कस्तो चलिराखेको छ त जिन्दगी,
ठिक छ, ठिक ठिकै चलिरहेको छ जिन्दगी।
पढाइ कस्तो चलिराखेको छ?
पढाइ अब 8 कक्षामा ठिक ठिकै होला जस्तो लाग्छ।
ए ल ल राम्रोसँग पढ्नु ल, शुभकामना
ल ल ल।
जेठो भान्जा। ल यो चाहिँ हाम्रो आज यज्ञ व्रतबन्ध अनि चौरासी पूजा हुँदैछ। म त्यहाँ माथि छु, दमार सुर्खेतको दमारमा हुँदैछ। यहाँ चाहिँ कलश रेडी छ। यो चाहिँ यज्ञ भयो। ल हजुर यता हेर्नु त, आज हाम्रो हजुर 2082 साल अनि वैशाख महिनाको 28 गते होइन त, हाम्रो हजुरबुवा कति वर्ष पुग्नुभयो भन्नु त?
82।
82 वर्ष पुग्नुभयो। र त्यसको उपलक्ष्यमा हामीहरू यहाँ चौरासी पूजा गर्दैछौँ। कस्तो लागिरहेको हजुरलाई?
ठिकै लागेको छ। नाति नातिनीले छोराछोरीले चौरासी गराइदिएको म खुसी छु।
खुसी हुनुहुन्छ होइन? ल हामीहरू पनि गराउन पाउँदा एकदम खुसी छौँ। ल हेर्न सक्नुहुन्छ यहाँ हुन्छ हाम्रो माइलो फुपू। यता हेर्नु त माइलो फुपू,
धेरै गाह्रो छ जिन्दगी चलाउनु।
गाह्रो छ है। ल यो चाहिँ सबै हाम्रो गुरुहरूको आटो हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ।
पुसाई यता हेर्नु त, कस्तो लागिरहेछ हजुरलाई? ल यहाँ चाहिँ हाम्रो आदरणीय गुरुहरूले जग्गालाई रङ्गाउँदै हुनुहुन्छ।
देखिहाल्ने काम हुँदैछ,
रेखिहाल्ने काम हुँदैछ अरे, हेर्न सक्नुहुन्छ।
अब सुरु हुन्छ।
यता मम्मी, यता हेर्नु, कलश बनाउँदै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ।
माइलुलाई पाहुना खाउनु चटारो छ भन्दिनौ?
माइली फुपूलाई त एकदम चटारो, सबभन्दा बढी चटारो।
84को भद्र चक्र भन्छ।
हजुर हजुर,
हो यो
यो चाहिँ 84को भद्र चक्र अरे। चौरासी पूजा किन गरिन्छ हजुरबा?
यसलाई दीर्घजीवी पूजा भन्छ होइन।
हजुर हजुर
84 वर्षसम्म बाँच्नु भनेको भगवानको रूप हुन्छ मान्छेमा।
हजुर हजुर
त्यति बेलासम्म काम क्रोध लोभ मोह सबै त्याग भइसकेका हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यस कारणले त्यो मानव जीवन बल्ल सार्थक हुन्छ, त्यो दिनको पूजा गरिन्छ।
हजुर हजुर हजुर
त्यसपछि फेरि लोभमा पऱ्यो भने पूजा गरे बेकार हुन्छ।
हजुर
मानापाती भर्ने, तुला भर्ने, बन्दुक हान्न जाने, शिकार खेल्ने आदि इत्यादि गर्यो भने 84 पूजा गरेको अर्थ भएन।
हजुर हजुर हजुर
सबै गृहस्थ जीवनमा अहिलेसम्म जो गरियो भगवानको नाउँमा समर्पण।
हजुर। साथीहरू, म चाहिँ चौरासी पूजामा टक्कसँगले कलशहरू सिँगार्दैछु, हेर्न सक्नुहुन्छ। मेरो देउरानी हो नि चाहिँ एकदम हतारमा छिन्। कस्तो लागिरहेको त अमृता?
रमाइलो लागिरह।
हो, ल ल ल ल लाग्यो। शिवजीको लागि कलश ताउली रेडी छ। शिवजीको लागि चाहिँ 11वटा यस्तो लाइन तान्नु पर्ने रहेछ। यहाँ चाहिँ हाम्रो मनभोग रेडी हुँदैछ पूजाको लागि। यहाँ के हुँदैछ? यहाँ चाहिँ नरिवलहरू कटिङ हुँदैछ। यहाँ के को लागि? मनभोगको लागि हो।
मनमोहको लागि।
यता हेर्नुहोस् त सानी, कति राम्री मान्छे हो, घरका होला यति राम्रो मान्छेको।
भन्यौ न बाबुलाई।
यता हेर्नु फुपू खै।
म जुराएर मान्छे बस्नु है।
ए सेलरोटी पाक्दैछ, हाम्रो फुपूले सेलरोटी पकाउँदै हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई रोटी पकाउन पाउँदाखेरि?
मलाई एकदमै खुसी लागेको छ आफ्नो मामाको चौरासी पूजाको रोटी पकाउन।
ल ल ल, यहाँनिर पाक्दैछ रोटी। यता हेर्नु फुपू।
ल।
होइन, देउरानी हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो सासु आमा हुनुहुन्छ। यता हेरिदिनुहोस् त खै, यता हेर्नुहोस् त। ल देउरानीजी दुईजना यहाँ हुनुहुन्छ, मम्मी हुनुहुन्छ यता, अनि यता हुँदैछ पूजा। यो फुलको चाहिँ हामीले माला बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ छु। मेरो छोराको यो सबै कपाल काटिदिने हो। ओके ल, हिजोसम्म काटी राम्रो भएको मेरा सासूहरू, राम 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 राम। खै फेरि आमै, ल ल ल हेर्नु दुईजनालाई देउरानी जेठानी। ल यता हुनुहुन्छ हाम्रो फुपू, माला उन्दै हुनुहुन्छ। अब मैले नि यो माला उन्नु पर्ने हुन्छ, फुपूलाई सघाउनु पर्ने हुन्छ। ओके
ओके।
गाइज, यो चाहिँ मेरो आजको आउटफिट अफ the day. म त्यस्तो भएको छु है। उता हेर है कान्छी, पानी परेर बिजोग गराइदियो हाम्रो। यता नि यता पर्यो त, खै त धोती सोती केही लाउनु भएन त तपाईँले?
लाउने धोती हामीलाई लाउने नदिने, काम गराउने, भाँडा मजाउने नि हुन्छ।
खै तपाईँले आफ्नो बाको लागि हो गरेको, हाम्रो लागि होइन।
बाको लागि, तिम्रो इज्जतको लागि।
आफ्नो बाको लागि गर्नु परेन। यस्तो पानी परेछ, पानी नपरेसम्म चाहिँ हवन सफल हुँदैन अरे।
पापको खाने हो।
कस्तो लागिरहेछ हजुरलाई पानी परेर दुःख लागिरहेछ कि
नै? ठिकै छ, रमाइलो छ।
परेन भने चाहिँ हवन सफल हुँदैन अरे। भगवान्ले चाहिँ त्यही भएर सफल गराउनलाई पानी पारिदिनु भएको अरे। ल पर्यो फुपू। जय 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 जय। बत्तीको लागि राख्ने तयारी हुँदैछ। आन्टी, सासु आन्टी हुनुहुन्छ, एकदमै राम्रै हुनुहुन्छ। म मक्ख परे। ल हामीहरू तयारीमा लागिरहेका छौँ, पानी परिरहेको छ। गाइस हेर्न सक्नुहुन्छ। समय बाल्ने होला।
चिनिया छैन, चिनिया छन्, चिनिया छन् त, राता छन् त यता।
अहिले पठाउनु। अहिले। ए हजुरबा खै एकचोटि फेरि मम्मीलाई बोका भिडियो बनाइन्छ। बोका बोका एकचोटि बोका छिटो। ल जाऊ बनाइदिनु भएको ल बोका। ल मम्मी सीताले फेरि एकचोटि मेरो सर्ट पनि बोकिदिने अरे।
ढाड दुखेर भोलि
ल ल घुमाऊ घुमाऊ। ल ल मेरो साटो, मेरो साटो नि बोक्दियो, मेरो साटो नि बोक्दियो। मेरो साटो हो यो चाहिँ।
आगोले आयो क्या यता।
तिमी नि ल लगाइदिनु।
लगाइदिनु माला
हजुरले नसके यहाँ राखिदिनुहोस् अहिले।
त बाँधिदिनुहुन्छ त फुपूले पछाडिबाट। ल
माला लाउने, फुल लगाउने,
यता हेर्नु हजुरआमा, खै हजुरआमा यता हेर्नु त। ल
एउटा प्लास्टिक दिनु पर्यो त्यहाँ।
एउटा प्लास्टिकको झोला ल्याउनु।
अरू यो खाट कहाँ छ त्यहाँ सम्पूर्ण पहिला सुरु नगरी सम्पूर्ण बाहिर। यहाँ
हजुर
छोरा बालाई हजुर लाउनु, दुई सँगै लगाए नि हुन्छ।
मैले लाउने।
लाउनु
लाउने हो।
उहाँले भ्याएपछि भर्ने भराउने सबै जिम्मेवारी कसलाई लिने हो?
चिरञ्जीव आशीर्वाद, चिरञ्जीव दीर्घायु।
सबै जिम्मेवारी दुई भाइलाई दिने कि एक भाइलाई दिने?
दुई भाइलाई दिने।
दुई भाइ।
त्यही त, कहाँ एक भाइलाई मात्रै।
ल भयो। अब
चिरञ्जीव आशीर्वाद।
केही दिन्छ भने दिनुहोस् र ढोक्नुहोस्।
हजुरबुवाको आयु चाहिँ आज आशीर्वाद दिन पाइन्छ कि पाइँदैन?
किन पाइँदो?
आयु चाहिँ अझै
आशीर्वादै दिनको लागि चाहिँ यति।
चिरञ्जीव भए आशीर्वाद मेरो यही छ, अनि दीर्घायु हुनु, रोग व्याध नलागोस्, रोग झगडा नहोस्, नराम्रो नहोस्,
बाबु यता, बाबु यता पछि सजिलो हुन्छ।
दीर्घायु बाँच्न पाइयोस्, स्वस्थ होस्, शान्ति होस्। दीर्घायु होस्, स्वस्थ होस्, शान्ति होस्।
ल पनातीको पालो। ह्याप्पी टु you हौवा भनिदेऊ।
कति कति अन्तर भयो अरे पनाती भनेपछि?
ल पनातीको पालो आयो।
चौथो पुस्ता हो कि?
ल टिकिलाइमाको हौवासँग।
विद्या शान्ति होस्, स्वस्ति होस्, मेरो पलातीको लामो आयु होस्, बाजेको जस्तो चौरासी गर्न पाइयोस् मेरो पलातीलाई।
ल दिदी गरिदेऊ, दिदी गरिदेऊ।
नमो भवानी पार्नु बत्तीमा पनि एउटा फल राखिदिनु। रुद्रदेवता
ऊ चाहिँ पल्लो
नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो। एकजनाले
बुवा लाउनु।
एक थोपा टिका लगाइदिनु। हे गुरुजी, हाम्रो संयमले लक्ष्मीनारायण भगवानको नाममा दान
राम्रो भएर राख्छ नि, नराम्रो फाल्छ।
अत्रिपुत्राय वीरभद्र परमस्य सकल परिवार सहित पूर्वकेण श्री येषः विष्णुशय्याः वैकुण्ठलोक रुद्रदैवताम् अन्नं येषः सूर्यनमस्काराय गरगोत्राय
हुन्छ क्या, सबैलाई पर्दैन, सबैलाई जिउ छुइए हुन्छ।
फरक फरक फोटा त्यो हानिदिनु पर्यो।
मणिराम नाम शर्मणो सुपूजिताय ब्राह्मणाय दातुमहम् उत्सृजे। शय्यामा
यो दरस
ल यतापट्टि उता त्यो पूर्व फर्काएर राखेको टिका
धान्ने नधान्ने दिए त धान्ने दिनु पर्यो।
मनपर्ने केही खानेकुराहरू खुवाइदिनु होला। नानी
कसले घिउ मिठो मान्छन्, कसले चिनी मिठो मान्छ, त्यही भएर मामालाई घिउ चिनी खानु।
भयो त सबै खुवाइदिनु।
जय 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 जय।
सरी।
अलि माथि गएर बोलाउन उ माथिबाट टोली लाग्यो फुलपाती सेलाउन। हरि हरि।
कैलाशपति शिव बाबाको,
जय
वैकुण्ठवासी विष्णुको,
जय बनाछु।
ब्रह्मा सावित्रीको,
जय
गोकुलवासी राधा कृष्ण भगवानको,
जय
अयोध्यावासी राम सीताको, पुण्य भूमिको,
जय जय
गौतम परिवारको, ब्राह्मण देवताको, गौतम परिवारका चेलीबेटीको।
जय जय। बल्ल पालो। ल हामी चाहिँ यहाँ फुलपाती सेलाउनलाई भेरी आइपुगिसकेका छौँ। यता हेर्नु अङ्कल, गुरु यता हेर्नु।
त्यो सानो त चरो हो।
ल बेबी यता हेर त, बाहुनजी, हेलो बाहुन, हेलो बाहुन। रितु यता आऊ, यता। नाक पूजा, ए एकछिन, नाक पूजा, नाक पूजा, नाक पूजा। 1 2 3 go. अब फेरि 1 2 3 go. अब एकचोटि, अब एकचोटि फेरि 1 2 3 go.
ल पूजा गर्नु त्यो उसले। हरि ओम थिरो भव गङ्गा आसुर भव। हजुर पनि बसेर यसो पूजा गर्नु। हरि ओम थिरो भव। अझ सबैले यसरी छोइदिएर हरि ओम थिरो भव।
मातो
बाबु थियौँ थैला गरेर। हरि ओम नारायण नारायण हर हर महादेव शम्भो। देवी मैयाको, कैलाशवासी उमा महेश्वरको, गङ्गा सागरको।
भयो भयो, यो तपाईँ भयो।
ल बगाइदिनुहोस्, बगाइदिनुहोस्, बगाइदिनुहोस्। त्यो
बगाइदियो।
सब कुछ बगाउनुहोस्, बगाइदिनुहोस्।
बगायो नदीले फुलपाती बगायो।
हेर्न दुना कति मजाले बग्यो। हामीलाई बगाउला कि फुल बगाउने नदीले। खै बादल बजाउन के गरेको?
पाप हरो भव। ल अब टार्नु, फटाफट टार्नु।
प्रसाद खाने बेला तपाईँले बत्ती बालिराखिएको छ कि बगाइदियो।
ल भयो।
हरि ओम नमः।
आफै ताप। एकछिन
फुलपत्र त हामीले सबै बगाइसक्यौँ कि छैन?
आफै ताप।
मन ताप्ने है।
ल भयो।